हेलो साथीहरू, म स्वर स्वागत गर्न चाहन्छु तपाईहरुलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ तपाईहरु सुन्नुहुन्छ तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले यहाँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाई सुनिदिनुहोला। साथीहरू, योभन्दा पहिले मैले जंगलमा आगो निरीक्षकको रूपमा काम गर्ने र केही रुल्सहरूको बारेमा कथा लिएर आएको थिएँ। यदि तपाईले सुन्नुभएको छैन भने माथि आई बटनमा क्लिक गरी त्यो कथा सुन्न सक्नुहुन्छ या त्यो कथा यो भिडियोको अन्त्यमा पनि आउनेछ। त्यसै क्रममा आज मैले एउटा अर्को कथा लिएर आएको छु। आजको कथा पनि केही रुल्सहरूको बारेमा हो। आशा छ तपाईहरुलाई मन पर्नेछ। यति भन्दै अब लागौँ आजको हाम्रो कथातर्फ। त्यो विज्ञापन पढ्ने बित्तिकै मेरो शरीरमा चिसो पस्यो, तर त्यसको साथसाथै केही आकर्षण पनि महसुस भयो। विज्ञापनमा लेखिएको थियो, मुर्दाघरमा रातको गार्डको रूपमा काम गर्नुहोस् र प्रति रात $120 कमाउनुहोस्। अहिले नै आवेदन दिनुहोस्। म केही समयदेखि बेरोजगार थिएँ। घर भाडा र बाँकी बिलहरू तिर्न नसकेर म निकै चिन्तित थिएँ। यति ठुलो तलब पाउने भए त म त राजा चाहिँ बाँच्ने थिएँ। त्यसैले मैले अलि सङ्कोचका साथ आवेदन दिएँ। मनमा आधा इच्छा त यस्तो थियो कि कम्पनीले मलाई जवाब नै नपठाओस्, तर आवेदन दिएको 2 घण्टाभित्रै मलाई रोजगारदाताबाट इमेल आयो। हाम्रो मुर्दाघरमा नाइट गार्डको पदको लागि आवेदन दिनुभएकोमा धन्यवाद। हामीलाई यो जानकारी दिन पाउँदा खुसी लागिरहेको छ कि तपाईँको सिप हाम्रो कम्पनीका लागि उपयुक्त छ। त्यसैले हामी तपाईँलाई 1 वर्षको करारका लागि प्रस्ताव गर्न चाहन्छौँ। यदि तपाईँ तलका शर्तहरूमा सहमत हुनुहुन्छ भने तल दिइएको अनलाइन हस्ताक्षर वेबसाइट मार्फत आफ्नो हस्ताक्षर गर्नुहोस् र आज राति ठिक 10 बजे फलानु ठाउँमा उपस्थित हुनुहोस्। तपाईँलाई हरेक हप्ताको अन्त्यमा $600 तपाईँको खातामा पठाइनेछ। आज राति नै? मैले सोचेँ यो त अलि छिटो भयो जस्तो लाग्यो, तर मैले केही गुनासो गरिनँ। त्यहाँ के देख्ने हुँ वा कसलाई भेट्ने हुँ भन्ने मलाई थाहा थिएन। त्यसैले मैले सर्ट र जिन्स लगाएँ र तोकिएको ठेगानामा अलि अघि नै निस्किएँ। म ठिक 9:40 त्यहाँ पुगेँ। एउटा मध्यम उमेरको पुरुष जो त्यहाँको कर्मचारी जस्तो देखिन्थ्यो मेरो अगाडि आएर मुस्कुराउँदै भन्यो, हाई, इथन होइन र? म जर्ज हुँ। उसले मेरो हात समातेर हल्लायो र भन्यो, मलाई थाहा छ तपाईँलाई सायद धेरै छोटो सूचना दिएको थियो, तर हामीले प्रयोग गर्ने सुरक्षा कम्पनीलाई आजकै पालोका लागि नयाँ गार्ड तुरुन्तै चाहिएको थियो। त्यसो भए म तपाईँहरूको मुर्दाघरमा सुरक्षा कम्पनीबाट पठाएको कर्मचारी हुँ? मैले सोधेँ। ठिक त्यही उसले मुस्कुराउँदै भन्यो, तपाईँ एउटा आउटसोर्सिङ सुरक्षा कम्पनीका लागि काम गर्नुहुन्छ र मैले सुनेको अनुसार उनीहरूले राम्रै तलब दिन्छन्। के थाहा, भविष्यमा तपाईँलाई अझ राम्रो पद पनि मिल्न सक्छ। उसले आँखा झिम्कायो। ठिक छ, यहाँका जिम्मेवारीबारे के? मैले कुरा अगाडि बढाएँ। ओ, त्यो त खास केही छैन, ऊ मेरो नजिक झुकेर भन्यो। बस यति सुनिश्चित गर्नुहोस् कि कोही भित्र नपसुन्। ऊ क्षणभर रोकियो र हल्का स्वरमा थप्यो, वा बाहिर ननिस्कुन्। हामी केही क्षण एक अर्काको अनुहार हेरिरह्यौँ। त्यसपछि ऊ हल्का हाँस्यो र भन्यो, म त मजाक गर्दै थिएँ। सुन्नुहोस्, मेरो पालो सकिएको छ, अब म घर जाँदैछु। तपाईँ कार्यालयमा बस्नुहोस् र बिहान 6 बजेसम्म आराम गर्नुहोस्। त्यसपछि पहिलो पालोका कर्मचारीहरू यहाँ आउँछन्। त्यस्तो भन्दै ऊ निस्कियो। म अफिसको डेस्कमा गएर बसेँ। मलाई लाग्यो यो त खासै कठिन काम हुनेवाला छैन। मेरो अगाडि एउटा कागज थियो। ध्यान दिएर हेर्दा थाहा भयो त्यो त मेरो नाममा लेखिएको नियमहरूको सूची रहेछ। त्यसमा लेखिएको थियो, नयाँ गार्डलाई कम्पनीमा स्वागत छ। तल तपाईँको कामका लागि नियमहरूको सूची दिइएको छ। 1 नम्बर, सबैभन्दा पहिले तपाईँले सम्पूर्ण क्षेत्रको निरीक्षण गर्नुपर्छ ताकि असामान्य केही छैन भन्ने सुनिश्चित गर्न सकियोस्।
यसमा शव राख्ने कोठा र तहखाना पनि समावेश छ। महत्त्वपूर्ण नोट: यदि कुनै शव राख्ने बाकसको चेम्बर बाहिर निस्किएको देख्नुभयो भने त्यसलाई तुरुन्तै भित्र ढकल्नुहोस्। तिनीहरू सधैँ बन्द अवस्थामा नै रहनुपर्छ। 2. निरीक्षण सकेपछि तपाईँ आफ्नो पालो सकिँदासम्म अफिसमै बस्न सक्नुहुन्छ। त्यसपछि तल थप केही अरू नियमहरू पनि लेखिएका थिए, तर मैले पहिले ठाउँ निरीक्षण गर्ने निर्णय गरेँ। मुर्दाघर खासै ठुलो थिएन। एउटा ठुलो कोठामा चिकित्सकीय सामग्रीहरू राखिएका थिए। त्यसको छेउमा शव राख्ने कोठा र एउटा सानो बाथरुम थियो। त्यसपछि मैले पहिले सबैभन्दा डरलाग्दो ठाउँ हेर्ने ठाने, क्रिप्ट यानि शव राख्ने कोठा। म अफिसबाट निस्किएँ र क्रिप्टको बाक्लो फलामे ढोका खोलेँ। ढोका खोल्ने बित्तिकै चिसो हावाको ठूलो झोका मेरो शरीरमा ठोकियो। भित्र दुईवटा शव तान्ने ट्रली बीचमा राखिएका थिए र भित्ताभरि ठन्डा चेम्बरहरू थिए। सबै चेम्बरहरू बन्द अवस्थामा थिए, त्यसैले म चाँडै बाहिर निस्किएँ। तर बाथरुमबाट फर्किँदा मैले मेडिकल कोठामा सेतो ल्याबकोट लगाएको एकजना मानिस देखेँ। ऊ एउटा शवको बाकस छेउमा बसेर केही उपकरणहरू चलाइरहेको थियो। हे भगवान, तिमीले त मेरो मुटु नै रोकिदियौ, मैले हतारिँदै भने। उसले मलाई केवल एकछिन अचम्मित भरिएको नजरले हेऱ्यो र फेरि आफ्नो काममा व्यस्त भयो। मलाई लाग्यो यहाँका सबैजना त गइसके। हाई, म इथन हुँ, नयाँ गार्ड, मैले फेरि भने। तर उसले यसपालि पनि केही बोलेन, न त केही प्रतिक्रिया नै जनायो। मैले हात हल्लाएर ठिकै छ भन्ने सङ्केत गरेँ र अफिस फर्किएँ। त्यसपछि म बाँकी नियमहरू पढ्ने तयारीमै थिएँ कि अचानक बिल्डिङभरि कुनै आवाज गुन्जियो। कतैबाट हल्का किरकिरको आवाज आइरहेको थियो। सुरुमा लाग्यो सायद पाइपहरूबाट आइरहेको होला। त्यो आवाज केही सेकेन्डसम्म रहन्थ्यो, फेरि उही समयको लागि रोकिन्थ्यो अनि पुनः बज्थ्यो। मैले त्यसलाई व्यवस्था गर्दै फोन हेर्न थालेँ, तर त्यो आवाज जति लामो समयसम्म आउँथ्यो म उति नै असजिलो महसुस गर्न थाल्थेँ, किनभने त्यो आवाज अब पाइपको भन्दा पनि मान्छेको कराह जस्तो सुनिँदै थियो। त्यो के रहेछ भनी म त्यो आवाजबारे सोध्न कर्मचारीको खोजीमा बाहिर निस्किएँ, तर ऊ त सायद त्यसबेला घर गइसकेको रहेछ। आवाज ठिक कहाँबाट आइरहेको छ भनेर बुझ्न सकिनँ, तर त्यो शव राख्ने कोठाबाट आएको जस्तो लाग्यो। त्यसैले म त्यतातिर गएँ। तर मैले शव राख्ने कोठाको ढोका खोल्ने बित्तिकै पुरै बिल्डिङ नै एक्कासी शान्त भयो। त्यसपछि म सास रोकेर कोठाभित्र हेर्न थालेँ अनि देखेँ शव राख्ने एउटा ड्रर अलिकति बाहिर निस्किएको थियो। मैले तुरुन्तै त्यसलाई भित्र ढकेलेँ र भाग्दै अफिस फर्किएँ। अब त्यो किरकिर आवाज पूर्ण रूपमा हराइसकेको थियो। त्यसपछि मैले फेरि बाँकी नियमहरू पढ्न थालेँ। 3. तपाईँ अफिसमै सुत्न सक्नुहुन्छ, तर हामी त्यो सुझाउँदैनौँ। त्यो पढ्ने बित्तिकै यति ठुलो आवाज आयो कि म झसङ्गै परेँ।
कोही छ? कृपया कोही त मलाई बाहिर निकालिदेऊ।
कतैबाट कुनै आवाज कराउँदै आएको थियो र पाइपहरू मार्फत ती चिच्याहाटहरू बिल्डिङभरि फैलिएका थिए। म उफ्रिँदै उभिएँ। मेरो मुटु जोरसँग धड्किरहेको थियो।
मलाई बाहिर निकाल, मलाई बाहिर निकाल, म सास फेर्न सक्दिनँ।
त्यो आवाज फेरि गुन्जियो र त्यसपछि ठक ठक ठकको ठोक्किने आवाजहरू सुरु भए। मैले अफिसको ढोका खोलेँ। ती चिच्याहाटहरू शव राख्ने कोठाबाटै आइरहेका थिए। मेरो शरीर काँपिरहेको थियो, तर पनि जसोतसो ढोका खोल्ने साहस जुटाएँ।
यो गलत हो, कोही छ? म मरेको छैन।
ढोका खोलेर भित्र पसेको क्षणमै त्यो स्वर अझ ठुलो र डरलाग्दो भयो।
तिमी कहाँ छौ?
मैले घचघचाउँदो स्वरमा सोधेँ, जबकि त्यो मानिस चिच्याउँदै र ढकढक्याउँदै थियो। म आवाजको दिशातिर गएँ।
र नजिकै गएर कान राखेँ, यो पक्का गर्न कि यी ड्ररहरूबाट आवाज आएको हो कि होइन।
म मरेको छैन, मलाई निकालिदेऊ प्लिज।
आवाज र ठकठक अचानक रोकिए। जब मैले त्यो ड्रर ताने, मेरो अगाडि एक मध्यम उमेरको चिसो शव देखा पर्यो। म त्यही ठिङ्ग परेर शवलाई हेर्दै उभिरहेँ। मस्तिष्कले बुझ्नै सकेन कि के भयो। मैले त्यो आवाज स्पष्ट रूपमा सुनेको थिएँ। जब मैले ह्यान्डल समाएको थिएँ, ठकठकिएको महसुस पनि गरेको थिएँ। अनि एक्कासी सबै बन्द भयो, मानौ कसैले स्विच नै अफ गरिदिएको होस्। के यो सबै मेरो दिमागको खेल थियो? मैले त्यस ड्ररलाई फेरि भित्र ढकेलेँ र भाग्दै अफिसमा फर्किएँ। अफिसमा आएर ढोका बन्द गरेँ र सोचेँ,
यहाँ आवेदन दिनु सायद ठुलै गल्ती थियो।
मेरो शरीरभरि डर र बेचैनी छाएको थियो। तर केही बेरपछि मैले आफूलाई सम्झाएँ कि
यो सबै मेरो भ्रम हो, यस्तो सोच्नु हुँदैन।
त्यसपछि मैले फेरि नियमहरू पढ्न थालेँ। 4. तपाईँले सन्नाटा तोड्न गीत बजाउन सक्नुहुन्छ, तर ध्यान राख्नुहोस् कि त्यो गीतले बाहिरका आवाजहरू आफूतिर नतानियोस्। 5. यदि शव राख्ने कोठाबाट कुनै अस्पष्ट आवाजहरू सुन्नुभयो भने तिनीहरूलाई व्यवस्था गर्न सक्नुहुन्छ। 6. यदि ती आवाजहरू डरले भरिएका चिच्याहाटमा परिणत भए भने निम्न कुरा गर्नुपर्छ। 1. यदि ती चिच्याहाट कुनै महिला आवाज हुन् भने तिनीहरू आफै रोकिएसम्म व्यवस्था गर्नुहोस्। त्यसबेला कुनै हालतमा पनि शव राख्ने कोठाभित्र नजानुहोस्। 2. यदि ती चिच्याहाट पुरुष आवाज हुन् भने आवाज आएको स्थान पहिचान गर्नुहोस् र सम्बन्धित शव राख्ने ड्रर निकाल्नुहोस्। त्यसपछि ती चिच्याहाटहरू रोकिनेछन्। त्यसपछि पाना त्यहीँ सकिएको थियो। मैले कागज टेबलमा राखेँ र कुर्सीमा ढल्किएँ। घडी हेर्दा रातको 1 बजिरहेको थियो। मलाई निन्द्रा लाग्न थाल्यो। केही बेरमै आँखाहरू बन्द हुँदै गए र जस्तै नै म सपनाको संसारमा प्रवेश गर्ने लाग्दै थिएँ, मैले महसुस गरेँ कि कसैले पछाडिबाट मेरो काँध दह्रो गरी समातेको छ। म झसङ्ग भई उठेँ। त्यस क्रममा कुर्सी पनि पछाडि ढल्केर लड्यो, तर मेरो वरिपरि कोही थिएन। अब मेरो आँखामा निन्द्राको नाम निशान थिएन। त्यसपछि केही समयसम्म सबै थोक शान्त रह्यो। म फेरि बाथरुम गएँ। फर्किँदा घडीले बिहानको 4 बजाइसकेको थियो। अब त पालो सकिने बेला भइसक्यो जस्तो लाग्यो। मैले सोचेँ,
$120का लागि यो काम त्यति खराब पनि छैन।
तर त्यसै बेला मैले नियमहरू भएको कागज पल्टाएँ र पछाडिपट्टि केही थप नियमहरू लेखिएको देखेँ। 7। सबै स्टाफ राति 10 बजेसम्म बिल्डिङबाट निस्किसकेका हुन्छन्। त्यसपछि तपाईँले आफ्नो पालोमा यदि सेतो ल्याबकोट लगाएको मानिस देख्नुभयो भने कुनै पनि हालतमा उसँग कुरा गर्न नखोज्नुहोस्। मैले त्यो नियम 5 पटक पढेँ, तर त्यहाँ लेखिएका शब्दहरू त्यही थिए। जे गरे पनि परिवर्तन भएनन्। त्यसै बेला कार्यालयको ढोकामा हल्का ढकढकको आवाज भयो। मैले ढोका माथितिर हेरेँ र ढोकाको सिसाबाट देखेँ कि सेतो ल्याबकोट लगाएको त्यो मानिस अनुहारमा एक डरलाग्दो मुस्कानसहित ढोकामा उभिएको थियो। अहिले बिहानको 4:30 भइरहेको छ र ऊ अझै पनि ढोका ढकढकाइरहेको छ।